म यतिखेर यो ठुलीबेरी नगरपालिका अन्तर्गत पर्ने वडा नम्बर 6 को यो बागडाँडा भन्ने ठाउँमा छु। यहाँ चाहिँ यो बागडाँडाको बस्ती हो। यो दृश्यमा देख्नुभएको तपाईँहरूले घरहरू देख्नुभएको छ। यहाँ आफ्नै तरिकाका आफ्नै स्टाइलका घरहरू छ। यहाँ डोल्पा जिल्लाको सबैभन्दा नजिकको पाटन र त्यसपछि पनि यो बसाइदेखि यहाँको सबै कुरा व्यवस्थापन एकदम राम्रो भएको यो रुपपाटनको बागडाँडा भन्ने स्थान हो। यो दृश्य तपाईँले देखिरहनु भएको छ। यो बागडाँडा परापूर्वकालमा बाघहरूको वासस्थान भएको कारण यसलाई बागडाँडा भनिएको भन्ने यो चाहिँ हामीले यो यहाँको स्थानीय भनाइअनुसार हामीले बुझेका छौँ। यहाँ निकै रमाइलो छ। यार्चा गुम्बा टिप्नको लागि पनि नजिकै छ। यहाँ चाहिँ रुकुम, जाजरकोट, रोल्पा देखि विभिन्न जिल्लाका स्थानीय बासिन्दाहरू मान्छेहरू यो यार्चा गुम्बाबाट आफ्नो जीविकोपार्जन गर्नको लागि पनि यहाँ टाढा टाढाबाट मान्छेहरू यहाँ आउने गरेको पाइन्छ।
बाघ लाउनु भेडा गाईहरूले मार्ने भएर बागडाँडा भनेपछि धुरा बाजेहरूले बागडाँडा भने नाम राखे। अनि पर उहाँ अब यहाँ अब बाटुले भन्छन्, कहाँ धेरै भन्छन्, पर ओपा भन्छन्, ओपा उपेत्त भन्छन्, तरपरे भन्छन्, धेरै ठाउँ यस्तै नाम राखे जिजु बाजेले राखे।
यहाँका अब यार्चा गुम्बा पाउने पाटनहरू खास खास को नामहरू के के हो, कहाँ कहाँ हो?
एक नम्बर जैरी, माइडाँडा, फुर्के, ज्ञाने, बाटुले, चिनाराङ्सी, अनि के तोडिए डाँडा, अनि माझगाडी, अनि कित्तकाना, धेरै ठाउँ पाउँछ हाम्रो।
यी सब पाटनहरूलाई यो समग्रमा रुपपाटन भन्छ यहाँ।
सब रुपाटन भन्छ।
बच्चाले खेलेको छ। धेरैले लाग्न सक्छ यो माछफालको रुपपाटनको बागडाँडा भन्ने ठाउँ कस्तो छ, यस्तै छ। यो चाहिँ सबैको माछफाल गाविसका मान्छेहरू यहाँ आएर यसरी बसोबास गर्छन् है। यो दृश्यमा देख्न सक्छौँ। यसरी घरहरू बनाएको हुन्छ, यसरी बसेका हुन्छन् यहाँका मान्छेहरू। यो चाहिँ खानेपानी भर्नेको दृश्य हो। यो खानेपानी भर्ने मान्छेहरू यहाँ यसरी भर्नुभएको छ। मान्छेहरू यसरी बस्नुभएको छ। यो चाहिँ बागडाँडा हो। बागडाँडा भन्ने ठाउँ रुपपाटनको यार्चा सङ्कलन गर्न आउने मान्छेहरूले थाहै रूपमा घरहरू बनाउनु भएको छ। माटो, ढुङ्गा, त्यस पछाडि काठहरूद्वारा यो चाहिँ घरहरू बनाइएको छ। यहाँ चाहिँ सबै चिजहरू ल्याइएको छ। यसरी तपाईँको कुखुराहरू, बाख्राहरू, चल्लाहरू सबै थोक। तपाईँहरूलाई लाग्न सक्छ यो दृश्य कहाँको कहाँको भन्दा यो रुपपाटनको माछफालको सापीको माछाल गाविसको यो बागडाँडाको यो वासस्थान भएको ठाउँ हो। यो यसलाई बागडाँडा भनिन्छ। यहाँको घरहरू बस्ने उहरू यसरी यसरी बनाइएको हुन्छ। यो सबै थोक घरबाट ल्याएर यतै पालिन्छ। करिब एक महिनासम्म यहाँका स्थानीयहरू यहीँ बस्छन्। यसरी नै यहाँ बसेर माथि गएर यार्चा गुम्बा खोज्ने होइन, अनि फर्किने गर्छन्। एकदम राम्रो छ बसाइ चाहिँ। घरहरू पनि दामी एकै खालका चिटिक्क परेका देखिन्छन्। मान्छेहरू छलफल गरिरहनु भएको छ यहाँका स्थानीय बासिन्दाहरू। यो चाहिँ बागडाँडा हो है।